नेपाली जनताले कसैलाई पनि छोड्दैनौँ। फेरि अमरेश कुमारजीले आत्महत्या गर्नु पर्दैन, किनभने गगनजीको हार सुनिश्चित थियो। बेलामा गरेको पाप यही जुनीमा भोग्नुपर्छ। हाम्रा 76 जनाले के बिगारेका थिए र तिनीहरूको शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा ड्याङ ड्याङ अर्का छोराछोरीलाई छाती र टाउकोमा गोली हान्नेलाई त्यो ज्यानमाराहरूलाई त्यसै छोड्छन्। रासोपा भएर होइन कि बालेन प्रधानमन्त्री बन्दैछन् भनेर हामीले मात्र होइन, हाम्रा छोराछोरी, हाम्रा हजुरबाउ हजुरआमा, हाम्रा बाउआमा पनि बालेन प्रधानमन्त्री हुँदैछ भनेर भोट आएको। जे छ सत्य तथ्य आफ्नै बाउ नै परे पनि त्यसमा कारबाही हुनुपर्छ। त्यसलाई भन्छ सच्चा नेता। त्यो चाहिँ दम्ब बालेनजीमा छ, बालेनजीले गरेर देखाउनुहुन्छ।
ओलीको यो दम्बको पहाड ढल्यो, ढलेकै हो, दम्ब थियो उहाँसँग।
ढलेकै हो नि, ढलेको मात्र होइन, सोतरै भयो नि। ढल्लो त ढले मात्रै भए त अलिकति उठ्थे कि भन्ने हुन्थ्यो, सोतरै भए। कसले भने त्यही एमालेका झोले जाम्टे, त्यही मासु भातमा बिक्ने, त्यही स्वास्नी छोरछोरी, त्यही केपीको झिङ्गा भन्का बना पाल्नेहरूले भनेर विध्वंस हुन्छ।
एमाले कार्यकर्ता त्यही भन्नु
झन्डा बोके, मासु भात खाए, पैसा लिए, भोट गए घन्टीमा।
यो
कार्यकर्ताले भोट हाले भए त्यहाँ 56,000ले जितेका केपी ओलीले अहिले 56,000ले नै हार्ने बिहोर्नु पर्यो भनेपछि कतिसम्म रुष्ट रहेछन् त। बालेन र रविलाई छुट्याइयो भने फेरि आफू हाबी हुन पाइन्छ कि भन्ने यो नेताहरूको खेल हो। र सामाजिक सञ्जालमा यो सबै भ्रामक कुरा गर्न लगाएर चौटा
हुन्छ उहाँहरूलाई अहिले उहाँलाई के सोच्दै हुनुहुन्छ होला?
खान गएकी बुढी झोलमा डुबेर मरी भनेर हाम्रो हजुरबाहरूले बयान गर्नुहुन्थ्यो, त्यही भयो। उहाँहरू एउटा कुनामा बसेर धरधरी रोइरहनु भएको थियो होला। बाहरूलाई त अब रेस्ट गर्न पर्ने बेलामा चिसो छिडीमा रेस्ट गर्न पर्ने भयो। त्यो एउटा विडम्बना उहाँहरूको दम्ब र उहाँहरूको घमण्डले गर्दा आफूले आफैलाई चिसो छिडीमा पुर्याउनु भयो। बाउ जस्तो आमा निर्दयी हुँदैन नि त। आमाले चलाएको घर स्वर्गभन्दा पनि सुन्दर हुन्छ। त्यसैले गर्दा हाम्रो सुशीला आमाले चलाएको घर स्वर्गभन्दा पनि सुन्दर भयो। केपी शर्मा ओलीको दम्ब र घमण्डले गर्दा केपी शर्मा ओली र महेश बस्नेत लोदर भए नि। त्यसै गरी हाम्रो कुलमानजीको, हामीले त 18 घन्टाको लोड सेडिङ मुक्त गर्ने भगवान मानेका थियौँ कुलमानजीलाई। कानुन संशोधन नगरी कुनै पनि काम गर्न सकिँदैन। कानुन संशोधन गर्ने धेरै कुरा छ। सबभन्दा पहिला बलात्कार गर्नेलाई फाँसीको सजाय दिउँ।
यति बेला हामीसँग हुनुहुन्छ महिला उद्यमी, महिला अभियन्ता, प्रखर वक्ता हुनुहुन्छ, निकै चर्चित महिला हुनुहुन्छ बिनु कोइराला म्याम। नमस्कार छ धेरै धेरै।
हस्, धन्यवाद।
तपाईँको मुखमा त सरस्वतीले पो बास गरेको छ कि क्या हो? तपाईँले जे जे भन्नुहुन्थ्यो त्यही त्यही भयो, जे जे भन्नुहुन्थ्यो रासपामा त्यही त्यही व्यक्तिले जिते र आज रासपाले पुराना नेताहरूको निमिट्यान्न र सर्वनाक हराइदिएको छ, हार बेहोर दिएको छ अथवा हार हराइदिएको छ, जित हासिल गरेको छ।
हजुर,
सरस्वतीको बास कसरी भयो के हो?
महिला भनेको सरस्वती नि हुन्छन्, दुर्गा नि हुन्छन् र परी आयो भने काली पनि हुन्छन्। यसको उदाहरण हाम्रो सुशीला कार्की आमा। उहाँलाई पहिला यति खेदो खन्यो, यति नराम्रो भन्यो, यस्तो 76 वर्षकी बुढी के गर्न सक्छिन्, यसो उसो भनेर। तर 76 वर्षकी भए पनि हाम्री आमाले चुनाव सफल गराएर बिना रक्तपात समधुर तरिकाले चुनाव सफल बनाएर, त्यो पनि जेनजीको माग पुरा हुने गरी चुनाव सफल भएको त धेरै नै खुसी छु म।
यति बेला जेनजीको आन्दोलनपछि बनेको कार्की आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सँगसँगै प्रहरी आइजी चन्द्रकुबेर खापुङ विरुद्ध पक्राउ पुर्जी अथवा फौजदारी मुद्दा चलाउने निर्णय गरेको छ।
हजुर,
के अब चुनाव हारेपछि जेलकै बास हुँदै हो त केपी ओलीको लेखकको?
त्यो त एकदम 100% पक्का थियो। चुनाव बिथोलिन्छ कि भन्ने यहाँ षड्यन्त्र भएको भएर मात्रै यो प्रतिवेदनलाई अलिकति ढिलासुस्ती गरेको थियो। चुनाव पनि समधुर तरिकाले भयो। त्यसको बावजुद जसले हत्या गरेको छ, हत्या गर्ने हत्यारालाई त जेल सजाय हुनैपर्छ नि। कसैले पनि ज्यानमारी अधिकार छ र पावर र पदको घमण्ड र दम्बले गर्दा आज चिसो छिडीमा बस्ने दिन आयो। बुढेसकालमा पनि त्यो आफ्नो दम्बले गर्दा आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो।
भनेपछि अबको यात्रा जेलको हो केपी ओलीको? त्यसो भए
अवश्य नि, यदि प्रमाणित उसले प्रतिवेदनले प्रमाणित गर्यो भने जेलको सजाय
जेल चलाउन उस्काउने, जेल चलाउने, जेल चलाउँदा नरोक्ने सबैलाई यदि कारवाही भएन भने अर्को जेनजी आन्दोलन सुरु हुन्छ भनेर गौरीबहादुर कार्कीले भन्नुभएको छ।
त्यो त अवश्य हुन्छ। किनभने हाम्रा छोराछोरी 76 जना छोराछोरीले न्याय पाउनु पर्यो। परिवर्तनको लागि भनेर 76 जनाले ज्यान बगाएर 2500 अपाहिज भएर बसेका हाम्रा छोराछोरीलाई न्याय दिँदैनन् भने योभन्दा ठुलो, जेनजीको भन्दा ठुलो आन्दोलन हुन्छ। किनभनेदेखि नि ज्यान मारा उम्किन पाउनु हुँदैन, हाम्रो छोराछोरीले न्याय पाउनुपर्छ।
भनेपछि अब चाहिँ जेनजी आयोगले लिएको प्रतिवेदनलाई बालेन सरकारले कार्यान्वयन गर्न सक्लान्? यदि उनले कार्यान्वयन गर्दाखेरि आफ्ना पार्टीका कार्यकर्ता नेता र माननीयहरूलाई जोगाए भने के एमाले छोड्ला त?
हामी त्यस्तो हुन दिँदैनौँ। एमाले होइन 3 करोड जनताले पनि छोड्नेवाला छैनन् बालेनजीलाई। किनभनेदेखि बालेन होस् या रासोपा होस्, राम्रो हाम्रोलाई उहाँहरूले साथ दिँदै जानुभयो, अरूलाई नराम्रो काम गर्नुभयो भने त्यो नेपाली जनताले सही हुँदैन। किनभने उहाँहरू र पुरानो नेतामा के फरक भयो त? आफ्नोलाई काखा अरूलाई पाखा गर्नुभयो भने जे छ सत्य तथ्य आफ्नै बाउनै परे पनि त्यसमा कारबाही हुनुपर्छ। त्यसलाई भन्छ सच्चा नेता। त्यो चाहिँ दम्ब बालेनजीमा छ, बालेनजीले गरेर देखाउनुहुन्छ।
अनि मान्छेले भन्छन् क्या केपी ओलीको यो दम्बको पहाड ढल्यो, ढलेकै हो?
ढलेकै हो नि, ढलेको मात्र होइन, सोतरै भयो नि।
दम्ब थियो वास्तवमा।
ढल्लो त ढले मात्रै भए त अलिकति उठ्थ्यो कि भन्ने हुन्थ्यो, सोतरै भए।
अनि उहाँले राजीनामा किन नदिनु भएको होला? गगन थापाले राजीनामा किन नदिनु भएको होला? कि यी नेताहरूमा के राजनैतिकताको खडेरी कसरी भयो, किन भयो?
उहाँहरू आत्तिनु भएको छ, उहाँहरू स्लिपिङ ट्याब्लेट खाएर उठ्न सक्ने क्षमतामा नै हुनुहुन्न त, अनि कसरी उहाँले राजीनामा भन्ने सोच्नै सक्नु भएको छैन। त्यस्तो हार, त्यस्तो हार, लज्जास्पद हार। अध्यक्ष म अहिले त म के अरे काङ्ग्रेसको सभापति भएँ, मैले पुरानो दललाई ठेगान लगाएँ, म बदलिएको काङ्ग्रेस भनेर गगनजी खोक्रो भाषण दिएर खोस्टो हल्लाउँदै हुनुहुन्थ्यो रवि लामिछानेको विषयमा। अब आएर आफू नै पतन हुन पर्ने दिन आयो। त्यही भएर झुटको खेती कहिले पनि नगर्नुहोस्। जे छ सत्य तथ्य बोल्नुपर्छ। सत्य तथ्यले नि सधैँ सगाड हुन्छ। सत्यको जित नि ढिलो हुन्छ तर अवश्य हुन्छ।
केपी ओलीलाई पक्राउ गरे भने यो देशमा फेरि नयाँ आन्दोलन सुरु हुन्छ भनेर एमाले कार्यकर्ता त्यही भन्नुहुन्छ।
कसले भने त्यही एमालेका झोले जाम्टे, त्यही मासुभातमा बिक्ने, त्यही स्वास्नी छोरछोरी, त्यही केपीको झिङ्गा भन्का बना पाल्नेहरूले भनेर विध्वंस हुन्छ। नेपाली जनताले देखाइदिए त, आफ्नै कार्यकर्ताले पनि भोट नहालेर सोत्तर बनाएर लोदर बनाएर सुताइदिएछन्। के को कुन चाहिँ आउँछ?
कार्यकर्ताले भोट हाले नि त्यसो भए धोका दिए।
झन्डा बोके, मासुभात खाए, पैसा लिए, भोट गए घन्टीमा। कार्यकर्ताले भोट हाले भए त्यहाँ 56,000ले जितेका केपी ओलीले अहिले 56,000ले नै हार्ने बिहोर्नु पर्यो भनेपछि कतिसम्म रुष्ट रहेछन् त। झापाको दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मैले नमस्ते साष्टाङ्ग दण्डवतै गरेँ। तपाईँहरू महान हुनुहुँदो रहेछ, सच्चालाई साथ दिनुभयो।
केपी ओलीले केही वर्ष अगाडि बालेनलाई दिनुभएको थियो तबला, त्यो तबला दिनुभएको थियो, तर बालेनले त्यही तबला बजाइदिनु भयो केपी ओलीमाथि।
हजुर हजुर
फेरि केपी ओलीले हारेपछि बालेनले जितेपछि बधाई दिनुभयो, बालेन बाबु बधाई छ भनेर भन्नुभयो, तबला सहितको फोटो हाल्नुभयो। यो अलिक पचेन, आफूले कुटाइ खानुभयो अथवा आफूले तबला बजाइ माग्नुभयो, फेरि फोटो त्यो नहाल्नु पर्ने थियो भन्नुभयो, किन हाल्नुभयो त्यो फोटो?
हजुर। होइन, उहाँहरूलाई अहिले होसै छैन, होस गुमेको। म होस गुमेको बेला मान्छेलाई थाहा हुँदैन भन्छ नि, त्यस्तै थाहा नभएको तबला उपहार दिनुभएको थियो। यही तबला बजाएर बस्दै यो सानसानो फुच्चे यो ऱ्यापर भन्ने उहाँहरूले इजी लिनुभएको थियो। उहाँले भन्नु नै भएको थियो नि, बच्चाहरू आए गुलेली खेलाए मट्याङ्ग्राको नाच भन्नुभएको थियो। मट्याङ्ग्राले जो गुलेलीले ताकेर हान्दैछ।
अनि यत्रो 50,000 मतान्तरले हार्छु भन्ने कुरा उहाँलाई हेक्का किन नभएको होला? दम्ब र उहाँले त रासपाको त त्यही 7-8 सिट आउला भन्नुहुन्थ्यो, मैले 0 सिट भन्नुहुन्थ्यो, आज 7-8 सिटमा उहाँहरू सीमित हुनु परेको छ।
हजुर हो, उहाँ जस्तो
कस्तो यति कुरा पनि उहाँलाई किन थाहा नभएको होला भन्ने कुरा।
उहाँले आफूले भन्नु नसके नि, मेरो चाहिँ 7-8 सिट आउँछ, रासोपाको बहुमत आउँछ भनेर उहाँले बोल्न त भएन। त्यो अरू अरूलाई भने जसरी आफूले आफूलाई लागू गर्नुभयो हो, त्यसमा हामी खुसी हौँ न।
हेर्नुहोस् त, गगन थापाले नमजाले हार्नु पर्यो नि अमरेश कुमार सिंहसँग, अमरेश कुमारले आत्महत्या गर्नु पर्ने भयो।
मैले त भनिरहेको
अब
थिएँ अमरेश कुमारजीले आत्महत्या गर्नु पर्दैन, किनभने गगनजीको हार सुनिश्चित थियो। एउटा काठमाडौँमा उठ्न नसकेर हार गुहार गरेर सर्लाही जस्तो ठाउँमा, त्यो पनि सर्लाहीलाई यतिसम्म निच गिराएर यी मधेसका छौडाहरू के हो र भनेर त्यतिसम्म अफवाह फैलाएर त्यतिसम्म निच शब्द प्रयोग गरेका मान्छेहरूलाई, मान्छेको नि सबभन्दा नि बलभन्दा बुद्धि ठुलो भन्ने कुरा चाहिँ आज तराईका जनताले नि देखाइदिनु भयो। बुद्धिमान कति हुनुहुँदो रहेछ, उहाँहरूलाई नि सेल्युट छ।
अहिले गतिलो र ठुलो पार्टी प्रतिपक्षमा कोही देखिएन क्या।
हजुर
यस्तो लाजमर्दो प्रतिपक्ष बन्नलाई पनि गठबन्धन गर्नुपर्ने अवस्था आयो भन्छन् कि मान्छेहरू।
हेर्नुहोस् त,
कस्तो भयो, एक छत्र रासपाले राज गर्ने भयो त।
होइन कस्तो हुन्छ भने नि, हामी सबैले परिवर्तन चाहेका रहेछौँ। सबैजनाले यी बुढा नेताबाट वाक विधि भएर बान्धै गरिसकेका रहेछन्। खाए खा नखाए गीत, हामीलाई लास्टमा गएर तिनीहरूलाई हाल्नुपर्ने बाध्यता थियो। जब रासोपा उदायो त्यसमा बालेन्द्र शाहजी गएर हाबी हुनुभयो। त्यो भएपछि त हामीलाई सुनमा सुगन्ध भयो। एउटा कर्मठ योद्धा, 35 वर्षको नवयुवक, त्यसमाथि इन्जिनियर जस्तो पढेको, 8 कक्षा फेल भएको हो र हाम्रो बालेनजी। त्यसैले गर्दा इन्जिनियर दिमाग भएको हामीले प्रधानमन्त्री पाउँछु भनेपछि सबैजनाले लागिपरी गरेर त्यसको उदाहरण म भनौँ, प्रधानमन्त्री बनाउने भयो। एउटा उदाहरण कस्तो भने तपाईँलाई हाँसो पनि लाग्ला, मेरो आफ्नै बहिनी, एउटै आमाको पेटबाट जन्मेका हामी, मेरो बहिनीलाई मेरो बहिनीको छोराले त रुखको किन ऊ प्रचार प्रसार गर्दै हिँड्छेस्, घन्टीमा छाप हाल, हामी यहाँ विदेश आएर विदेशिनु परेको छ, त चाहिँ रुख उ गरेर यही रुखको कारणले हामी विदेशिनु पर्यो भनेर भन्यो। ल म घन्टीमा छाप हालेँ, म त क्रियाशील सदस्य हुँ, म घन्टीमा छाप हाल्नु पऱ्यो भने मलाई 25,000 पठाइदियो अनि तेरो घन्टीमा हालिदिन्छु भनेर आमा चाहिनेले भनिन्। अनि छोरोले तुरुन्तै 25,000 हालिदियो। आमा चाहिनेले बाध्य भएर छोराको कुरा काट्न नसकेर र कसमले गर्दा घन्टीमा भोट हालिन्। र आज गएर यस्तै यस्तै, यो त एउटा उदाहरण मात्रै हो, यो त हजारौँ छन्।
काङ्ग्रेसको क्रियाशील सदस्यले धोका दिनुभयो काङ्ग्रेसलाई।
त्यो त अवश्य मैले भनिनँ। अनि किनभने झन्डा बोके पनि भोट त घन्टीमा गयो। हाम्रो मानसिकता के भयो, यहाँ दिमागमा के सेट भयो, गएपछि दुईवटा घन्टी बाहेक अरू कुनै देखिएन।
भनेपछि विश्वको सबैभन्दा कान्छो उमेरको प्रधानमन्त्री बालेन शाह नेपालले पाउँदैछ, इतिहास कायम गर्दैछ, होइन?
एकदम नै यो यसको लागि यति खुसी लागिरहेछ, किनभने हाम्रो छोराछोरीले चलाएको सरकारमा छोराछोरीको अहिलेको दिमाग, अहिलेको उहाँहरूको गर्ने कामको शैली, ए बुढो दिमागले जहिले पनि बुढो गोरु जोत्या जस्तो हुँदैन नि। त्यसैले गर्दा देशले निकास अवश्य पाउनेछ।
पहिला मान्छेले भन्थे क्या संसद बाहरूको भयो भन्थे, अहिले त ब्रोहरूको संसद भयो क्या।
बाहरूलाई त अब रेस्ट गर्न पर्ने बेलामा चिसो छिडीमा रेस्ट गर्न पर्ने भयो। त्यो एउटा विडम्बना, उहाँहरूको दम्ब र उहाँहरूको घमण्डले गर्दा आफूले आफैलाई चिसो छिडीमा पुर्याउनु भयो।
केपी ओलीले हारिसकेपछि पहिलोचोटि के भन्नुभएको छ भने अब यिनीहरूले हामीमाथि धरपकड गर्दैछन्, हामीहरूलाई यिनीहरूले जेल हाल्दैछन् भनेर डराउनु भएको चाहिँ किन?
उहाँ होइन, गल्ती गरेपछि डर अवश्य लाग्छ। दम्ब आफ्नै सरकार थियो, कसले छुन सक्छ र? यी जनता भने भुसुना हुन्, कठपुतली हुन्, पैसामा नाचिहाल्छन्, म किन्छु भन्ने उहाँहरूको दम्ब थियो। त्यो नेपाली जनताले त पक्क देखाइदिए। त्यसपछि अब त आफूले गल्ती गरेको छ, गल्ती गर्नेलाई त हामी छोड्नेवाला छैनौँ। त्योभन्दा पनि हाम्रा युवा शक्ति जुन संसद भवनमा जाँदै हुनुहुन्छ उहाँहरूले पनि छोड्ने कुरा भएन, किनभने हाम्रो 76 जनाले गर्दा आज रासोपाको बहुमत 2/3 सरकार आएको छ। रासोपाले हाम्रा 76 जना छोराछोरी र 2500लाई न्याय अवश्य दिनुपर्छ र दिनेछ पनि।
बालेन शाह
यसको बावजुद जुन ज्यान मारा छन् तिनीहरू जेलको सजाय हुनैपर्छ।
विश्वकै कान्छो प्रधानमन्त्री बालेन शाहको सरकारको पहिलो पक्राउको लिस्टमा को नेता पर्ला?
जसले जेनजी आन्दोलनमा आदेश दिएको छ, सरकारमा जो बसेको छ, प्रधानमन्त्री, गृहमन्त्री र त्यसपछि सिडिओ अनि पुलिसको आइजिपी, उहाँहरू टार्गेटमा हुनुहुन्छ। किनभने उहाँहरूको नेतृत्वबाट नै गोली चले। कुनै पनि एउटा पुलिसले गएर त्यसै गोली हानेको होइन, उहाँहरूको अर्डर नपाइकन।
उहाँहरूलाई पक्राउ गर्ने, उहाँहरूलाई कारवाही गर्नलाई फौजदारी मुद्दा चलाउन सिफारिस गरिसक्यो आयोगले, जाँचबुझ आयोगले।
केही हेर्नुहोस्, ढिलो चाँडो ढिलो हुन्छ छोरै हुन्छ भन्ने हाम्रो बुढापाकाको उखान छ नि, ढिलो आयो सत्य आयो, जे हुन्छ राम्रै हुन्छ, त्यही भएर पोजिटिभ सोच्दै जाउँ।
भनेपछि आमाको हातमा देश जाँदा के भयो, बाको हातमा देश जाँदा के भएको थियो?
हेर्नुहोस्, आमाले चलाएको घर, बाउ मरेर छोराछोरी टुहुरा हुँदैनन् रे, आमा मऱ्यो भने छोराछोरी टुहुरा हुन्छ भन्ने हाम्रो नेपाली चलन छ। किनभने आमाले हर दुःख त्याग गरेर भए छोराछोरी हुर्काउँछ। बाउलाई त 2-4 दिन भयो भात पकाउन गाह्रो भयो, मलाई स्वास्नी नभई भएन भनेर अर्को स्वास्नी लिएर आउँछ। तर आमा त्यतिसम्म निच गिर्दिनन्, 2-4वटा होलान् तर औँलामा गर्ने हुन्छन्। बाउ जस्तो आमा निर्दयी हुँदैन नि त। आमाले चलाएको घर स्वर्गभन्दा पनि सुन्दर हुन्छ। त्यसैले गर्दा हाम्रो सुशीला आमाले चलाएको घर स्वर्गभन्दा पनि सुन्दर भयो। त्यसको बावजुद पनि हेर्नुहोस् त, आनन्दले निष्पक्ष तरिकाले धाँधली रहित रक्तपात रहित चुनाव गर्नु धन्य छ हाम्री सुशीला आमालाई। उहाँहरूको उत्तर अझ म के भन्छु, अब आउने नयाँ सरकारलाई सुशीला आमालाई राष्ट्रपति बनाऊ, मेरो आग्रह यही छ, बनाऊ।
सुशीला आमालाई राष्ट्रपति बनाउने,
किनभने एउटा निडर व्यक्ति, कानुन बुझेकी व्यक्ति, नेपाल 6 महिना चलाएर यत्रो निर्वाचन गर्नु भने सानो व्यक्तिले पक्कै पनि गर्न सक्दैन। उहाँको आँट र उहाँको भरोसा, उहाँको विश्वासलाई हामीले डगमगाउन दिनु हुँदैन।
तर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने उदार सम्झौता राष्ट्रपाले गर्दैछ भनेर विश्लेषकहरूले भनेको गाइडो हल्ला सुनिएको थियो।
विश्लेषकहरूले भन्नुभयो, पैसामा बिकेर भन्नुभयो होला। मेरो कुरा सुन्ने हो भने चाहिँ म पनि एउटा विश्लेषकको नाताले के भन्दैछु भने बाबुराम भट्टराईलाई उहाँहरूले राष्ट्रपति बनाउँछु भनेर उहाँहरूले फिर्ता लिनुभयो, त्यो ठिक छ, तर उहाँले पछि गएर काङ्ग्रेसलाई सपोर्ट गर्नुभएको छ। अनि जता काफल पाके उतै जान्छु चरी, म त हजुर लापते भन्नेलाई पछि धोका दिन्छन्।
त्यसैले गर्दा यसमा चाहिँ रासोपाले धेरै विचार गर्नुपर्छ।
भनेपछि सुशीला कार्कीलाई फेरि अब राष्ट्रपति बनाउने हो नि त।
हाम्री आमालाई राष्ट्रपति बनायो भने नि आमाले चलाएको देश आमा प्रमुख भएपछि त्यो घर सुन्दर, हाम्रो नेपालै सुन्दर शान्त बन्छ।
सोसियल मिडियामा एउटा केपी ओली लक्षित निकै नै भाइरल एउटा लेख छ क्या, 8 कक्षा फेल, 14 वर्ष जेल, 2वटा किडनी फेल, पूर्व पश्चिम रेल, आजबाट सकियो केपी शर्मा ओलीको खेल।
हजुर,
कस्तो लाग्यो तपाईँलाई?
एकदम जे लेखे यथार्थ लेखे, जे बनाए यथार्थ बनाए भनेपछि जे यथार्थ कुरा त आयो नि त त्यहाँ 14 वर्ष जेल
होइन, चुनाव हारिसकेका व्यक्तिलाई यसरी खिचडी गर्न जरुरी थिएन नि त।
त्यो होइन, त्यो त सामाजिक उहाँहरूले पनि त मार्छु र काट्छु भने कति दम्ब देखाउनु भएको थियो। त्योभन्दा नि म त अब जे भन्छु के भन्छु भने विपक्षी दलहरूलाई यसरी गाली नगरिदिनुहोस्। गाली गर्ने हो भने त यिनीहरू तल्लो स्तरका र हामीमा के फरक भयो? गाली गरेर राजनीति गर्ने होइन, राजनीति गर्नुहोस् आफ्नो लक्ष्य लिएर गर्नुहोस्, अर्कालाई गाली गरेर होइन।
अन्त पूर्व स्वास्थ्य मन्त्रीले पनि लज्जास्पद हार बेहोर्नु पर्यो काठमाडौँ क्षेत्र नम्बर 5 मा। 30 वर्षीय 32 वर्षीय सस्मित पोखरेलले शानदार जित निकाल्नु भयो।
हजुर,
हेर्नुहोस् त,
हेर्नुहोस् कस्तो भने हामी वाक्कविधि त भइसकेका रहेछौँ भन्ने पनि उहाँहरू नातावाद, कृपावाद र आफ्नो वादमा जानुभयो, नेपालवादमा कहिल्यै जानु भएन। त्यसको परिणाम स्वरूप उहाँहरू अहिले स्वतन्त्र हुनुभयो।
काठमाडौँ 3 मा कुलमान घिसिङ उज्यालो नेपालको अध्यक्षले चुनाव हार्ने अवस्था कसरी बन्यो? उहाँलाई तपाईँहरूले सबैले नायक भनेको होइन?
कुलमानजीको आफ्नै दम्ब र घमण्डले गर्दा, जसरी केपी शर्मा ओलीको दम्ब र घमण्डले गर्दा केपी शर्मा ओली र महेश बस्नेत लोदर भए नि, त्यसै गरी हाम्रो कुलमानजीको, हामीले त 18 घन्टाको लोड सेडिङ मुक्त गर्ने भगवान मानेका थियौँ कुलमानजीलाई र साथ सपोर्ट पनि दिएका थियौँ। र उहाँले पहिला सम्झौता गर्नुभयो रासोपामा गएर, त्यो सम्झौतामा रासोपाले पनि उहाँलाई सभापति मान्ने पनि भएको थियो, प्रधानमन्त्रीको पनि अफर गरेको थियो। तर उहाँले गएर मेरो उज्यालो पार्टीले म सर्वेसर्वा हुन्छु, देशभरि उज्यालो पार्टी हुन्छ भन्ने जुन उहाँको आङ्कलनले गर्दा उहाँले रासोपामा जानु भएन। त्यसपछि बालेन्द्रजी जानुभयो। तपाईँलाई यथार्थ कुरा बोल्दैछु मैले। बालेनजी जब सहमति भयो रासोपाको, त्यसपछि कुलमानजीलाई सहमतिमा गर्न जाँदा उहाँले बालेनजीलाई प्रधानमन्त्रीको अफर दिइसकेपछि फेरि प्रधानमन्त्री माग्न जानुभयो। उहाँको ससुरालाई समानुपातिकमा, सालोलाई समानुपातिक, उहाँ नातावाद र कृपावादमा जानुभयो। किनभने सर्वेसर्वा हामी हो, हामी नभइकन देश चल्दैन। म त 18 घन्टाको लोड सेडिङ मुक्त गर्ने एउटा देउता भनेर भन्ठान्नु भएको थियो उहाँले। त्यो उहाँलाई चाहिँ नेपाली जनताले अवसरवादी भनेर चिने, त्यसैले गर्दा उहाँको पतन भयो।
भनेपछि 12 दिन राष्ट्रपतिमा गएर फर्किँदाको परिणामले उहाँले हार्नुभयो होइन त?
परिणाम हो। रासोपामा भन्दा पनि उहाँको त्यो स्वार्थले गर्दा हार्नु भयो। रासोपामा फर्केर हारेको होइन, उहाँ चाहिँ अवसरवादी हुनुहुँदो रहेछ भने तिन तिनवटा मन्त्रालय, पहिला अन्तरिम सरकार हुँदा तिन तिनवटा मन्त्रालय सम्हाल्नुभयो, त्यसपछि फेरि चुनावमा होमिन्छु भनेर त्यहाँ राजीनामा दिएर आउनुभयो, फेरि रासोपामा गएर गठबन्धन गर्नुभयो, फेरि रासोपा होइन म एक्लै नै ल्याउन सक्छु भन्ने उहाँलाई कहाँबाट दम्ब आयो, त्यसपछि रासोपालाई लात हान्नुभयो। यसको परिणामस्वरूप उहाँ अवसरवादी हुनुहुँदो रहेछ भनेर नेपाली जनताले मूल्याङ्कन गर्दै।
चुनाव अगाडि एमालेका नेताहरूले बालेनलाई लुसिफर भनेर भनिरहेका थिए, आरोप प्रत्यारोप लगाइरहेका थिए, यो देश लुसिफरको हातमा जाँदैछ भनेका थिए।
हजुर हजुर,
र आज बालेनले चुनाव जितेर बालेनको सरकार बन्ने भइसकेपछि के आज यो देश लुसिफरको हातमा गएको हो? कुनै भनेअनुसार
उहाँहरूले नाम राख्दैमा हाम्रो बालेन लुसिफर हो, प्रधानमन्त्री हो, कान्छो प्रधानमन्त्री, 35 वर्ष प्रधानमन्त्री। तिमीहरूले लुसिफर भन, फुसिफर भन, जे भन, गजडी भन, र्यापे भन, ट्यापे भन, ड्याम केयर, तिमीहरू जस्तो खत्तमले बोल्ने शब्द नै त्यही हो। त्यसैले गर्दा हाम्रो महान प्रधानमन्त्री बालेन्द्र शाह भन्छौँ हामी त।
हेर्नुहोस् त, यति बेला काङ्ग्रेसमा एमालेमा केपी शर्मा ओलीले राजीनामा नदिएपछि म पार्टी नै छोडिदिन्छु भन्ने खालको धम्की आएका छन्।
हजुर,
के काङ्ग्रेसमा जस्तै एमालेमा पनि विद्रोह सुरु हुँदै हो?
हेर्नुहोस्, सबभन्दा बुद्धिमान चाहिँ मैले अहिले शेरबहादुर देउवाजी देखेँ।
कसरी हेर्नु भएको छ यसलाई चाहिँ? कसरी
मौन बस्दिनु भयो, एकचोटि पिटाइ खाएपछि उहाँ एकदम मौन बस्नुभयो।
थला पर्नु भनौँ न, के भन्नु?
थला पर्नु भयो भन्दा नि मौन बस्नु नै सबभन्दा ठुलो औषधि भनेको मौन बस्नु हो। उहाँ मौन बस्नु नै उहाँको महानता मैले माने। उहाँ काङ्ग्रेसको त्यत्रो ठुलो नेता भएर पनि आज आएर उहाँले चुनाव नै गर्दिनँ भनेर उहाँ सिङ्गापुर उड्नुभयो। तर केपी शर्मा ओलीको दम्ब, उहाँको घमण्ड, उहाँको त्यो के चिचाहपट, उहाँको त्यो बोल्ने शैली, म जस्तो सर्वेसर्वा, म देशको होइन, म यो अधिराज्यभरिकै, म यो के अरे विश्वकै म सर्वेसर्वा भन्ने आफूले आफूलाई घमण्ड गर्नुभएको थियो। त्यो घमण्डको परिणाम आज उहाँले भोग्दै हुनुहुन्छ। शेरबहादुरजी त बरु जेल जानुहुन्छ जानु हुँदैन त्यो पछिको कुरा होला, केपी शर्मा ओलीको त आइसक्यो प्रतिवेदन।
ए जेल जाने पालो बाटो खोलिसक्यो त्यसो भए।
हेर्नुहोस्, प्रतिवेदनले त देखाइरहेछ, जो छ सहभागी त्यसलाई त जेल हाल्नै पर्छ। हामी पनि त्यही माग गर्छौँ।
भनेपछि अब त्यसो भए बालेन र केपी शर्मा, बालेन र रविको सरकार भइसकेपछि त्यो सरकारले, दुई तिहाईको बलियो सरकारले संविधानमा के के कुराहरू संशोधन गर्नुपर्छ?
हजुर,
अब त काम गर्ने बेला आयो होला नि त।
सबैभन्दा म चाहिँ के भन्छु भने कानुन संशोधन नगरी कुनै पनि काम गर्न सकिँदैन। कानुन संशोधन गर्ने धेरै कुरा छ। सबभन्दा पहिला बलात्कार गर्नेलाई फाँसीको सजाय दिउँ, यो कुरा चाहिँ कानुनमा लिएर आउनै पर्छ। किनभने हाम्रा चेलीहरू बलात्कृत भएर मारिँदै छोडिँदै मारिँदै छोडिँदै, हामी छोरी मान्छेले चलाएको घर, छोरी मान्छेले भएको घर स्वर्गभन्दा प्यारो हुन्छ, तर हामी छोरीलाई नै मार्ने चलनले गर्दा सबभन्दा पहिला यो एउटा कानुन चाहिँ पास गर्नलाई म पनि अनुरोध गर्छु।
भनेपछि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री जेनजीको माग थियो, त्यो रासोपाले पुरा गर्ने जिम्मा दायित्व अहिले कसको काँधमा छ नि?
हेर्नुहोस्,
त्यो गर्ला कि नगर्ला?
लिनै पर्छ, गर्नै पर्छ। गर्न भएन भने हामी छ त यहाँ टेबल ठटाएर उहाँहरूको विरोध गर्ने, त्योभन्दा पनि उहाँहरूलाई खबरदारी पनि गर्छौँ। र अर्को कुरा, करप्सन रोक्नै पर्छ। नेताका छोराछोरी बिना पैसा ऐस गरेर जन नेपाली जनतासँग लुटेको पैसा त्यो सबै राष्ट्रियकरण हुनुपर्छ। यो 3-4वटा काम चाहिँ रासोपाले सबभन्दा पहिला गर्नुपर्ने काम हो।
यति बेला बालेन शाहलाई धोका हुँदैछ रासोपाबाट, प्रधानमन्त्री रवि लामिछानेलाई बनाउने हल्ला चल्दैछ भनेर व्यापक रूपमा अहिले सोसियल मिडियामा।
यो सोसल मिडिया बाजी मात्र गरेका हुन्, किनभने बालेन र रविलाई छुट्याइयो भने फेरि आफू हाबी हुन पाइन्छ कि भन्ने यो नेताहरूको खेल हो। र सामाजिक सञ्जालमा यो सबै भ्रामक कुरा गर्न लगाएर बालेन र रवि बिचको मित्रता छुटाउन खोजिएको हो, अरू केही पनि होइन। बालेन प्रधानमन्त्री बनेनन् भने हामी नेपाली जनताले कसैलाई पनि छोड्दैनौँ। फेरि
भनेपछि तपाईँले बालेनलाई हेरेर भोट हाल्नु भएको हो त्यसो।
बालेनलाई नै हेरेर हो, रासोपा भएर होइन कि बालेन प्रधानमन्त्री बन्दैछन् भनेर हामीले मात्र होइन, हाम्रा छोराछोरी, हाम्रा हजुरबाउ हजुरआमा, हाम्रा बाउआमा पनि बालेन प्रधानमन्त्री हुँदैछ भनेर भोट आएको हो।
रवि लामिछानेले भन्नुभएको थियो कि मलाई मध्य रातमा घरमै आएर अन्तिम इच्छा सोध्नेहरूको जवाफ फागुन 21 गते जनताले दिन्छन् भन्नुहुन्थ्यो, जवाफ जनताले दिएका हुन्।
इच्छा एकदम दिएका हुन्। अर्काको बेडरुममा गएर तेरो अन्तिम इच्छा के छ भनेर आफ्नो दम्ब र पावर देखाउने मान्छेहरूको अब हिसाब किताब त बिस्तारै हुँदै जान्छ नि, हेर्दै जानुहोस् न।
अनि पुराना दलका नेताहरूले के पाप, कुन जुनीमा त्यस्तो पाप गरेका थिए र यो श्राप लागेको भन्छन्?
यही जुनीमा पहिला जुनी कुर्नु पर्दैन, यो कलियुग हो, यो बेलामा गरेको पाप यही जुनीमा भोग्नुपर्छ। हाम्रा 76 जनाले के बिगारेका थिए र तिनीहरूको शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा ड्याङ ड्याङ अर्का छोराछोरीलाई छाती र टाउकोमा गोली हान्नेलाई त्यो ज्यानमाराहरूलाई त्यसै छोड्छन्। यो जुनीको पाप यही जुनीमा भोगेर जानुपर्छ, उहाँहरूलाई त जेल सजाय हुनैपर्छ।
सधैँभरि नेताले जनतालाई झुक्क्याइरहन्थे, ठगिरहन्थे, यसपटक भने जनताले नेतालाई नराम्ररी झुक्क्याए भन्छन् नि, जनताले झुक्काएको।
हजुर, यो त 100% हो नि। झन्डा पनि नेताकै बोकेका छन्, मासुभाती नेता हुँदा हुँदै काठमाडौँबाट आफ्नो जिल्लामा भोट हाल्छन् भनेर एमाले छुट्टै बसमा लग्यो, काङ्ग्रेसले छुट्टै लग्यो, माओवादीले भोट हाल्ने बेला आखिरमा आएर घन्टीमा हालिदिए। बस चढेर नि गए, बिचमा खुवाको मासु भात नै खाए, गएर दुईवटा घन्टीदेखि केही पनि देखेनन्, दुईवटा समानुपातिक र प्रत्यक्षमा भोट हालेर आए। यो एउटा खुसीको कुरा भनेपछि नेपाली जनता कति चेन्ज हुन खोजेको रहेछ भने प्रमाणित गरिदिए
भनेपछि नेकपा एमाले जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, भोट केमा घन्टीमा, त्यही भएको है।
घन्टीमा। यही भएको हो, यसमा दुई मात्रै छैन, नत्र यत्रो जनलहर आउँदैन थियो। यो एउटा भदौमा आएको बाढी भेल जस्तो आयो। यो हाम्रो लागि खुसी पनि हो, किनभने दुई तिहाईको सरकार भयो भने एकल सरकार 5 वर्षको सरकार हुन्छ र देशले उन्नति, प्रगति र समुन्नतितिर अवश्य पनि जानेछ।
महिला प्रधानमन्त्रीले बनाएको गराएको चुनावमा पहिलोचोटि विजय भएको महिला रन्जु दर्शना, जसको विजय उत्सवमा तपाईँ जानुभएको थियो,
हजुर हजुर, एकदम एक नम्बर क्षेत्रमा, किनभने मैले भोट हालेको व्यक्ति हो नि त उहाँ रञ्जनाजी।
तपाईँले भोट हाल्नु भएको।
हजुर, त्यसैले गर्दा न्यौपानेकी छोरी, म पनि न्यौपानेको छोरी, दिदीबहिनी नाताले दिदीबहिनी पनि पर्यो, त्यो खुसियाली यत्तिकै भइहाल्यो। त्यसमाथि पनि महिलाले जितेर पहिला खाता खोलेको एक नम्बरबाट खाता खोल्यो, आखिरमा देशभरि खाता खोल्यो। हामी काउन्टिङ गर्दा नि एक नम्बरबाट काउन्टिङ गर्छौँ नि, त्यसैले गर्दा एक नम्बरबाट अहिले सयौँ सिट हासिल गर्यो भनेपछि यो एउटा शुभकामना पनि भयो, एउटा हर्ष उल्लास पनि भयो। किनभने हामी ज्यादतीमा परेका थियौँ, हामी उसमा एकदम पीडामा परेका थियौँ, त्यो फुक्का हुन्छ कि भनेर हामीले साथ दियौँ।
रासोपा छोडेर गएका सुमना श्रेष्ठ र सन्तोष परियारको तपाईँलाई थाहा छ कुन अवस्था छ पोलिटिकल रूपमा, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर,
अहिले उहाँलाई के सोच दिनुहुन्छ होला?
चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भनेर हाम्रो हजुरबाहरूले बयान गर्नुहुन्थ्यो, त्यही भयो। उहाँहरू एउटा कुनामा बसेर धरी रोइरहनु भएको थियो होला।
भइरहेछ होला। अब अहिले उहाँहरू चुनावमा आउनु भयो भने पक्कै पनि जित्नुहुन्थ्यो, किनभने अहिले रासोपाको घन्टीमय देश भएको थियो, उहाँहरूले पक्कै नै मन्त्री अवश्य पाउनुहुन्थ्यो, किनभने सुमना श्रेष्ठ शिक्षा मन्त्री बनिसक्नु भएको मान्छे थियो। त्यसैले गर्दा उहाँहरूको त मन्त्री त पक्का थियो। तर बिचरा विडम्बना, धेरै भाग ठुलो भाग खान्छु भन्दा आखिरमा सानो पनि पाइएन। लोभको पछि होइन, देशको पछि लाग्नुहोस् भनेर उहाँहरूलाई सजेस्ट गर्न चाहेँ।
देशको प्रधानमन्त्री भइसकेको माधव कुमार नेपाल चारौँ स्थानमा सीमित हुनुभयो। चौथो, पहिलो त घन्टी भइहाल्यो भइहाल्यो, चारौँमा थर्डमा दोस्रो को हुने भनेर एमाले काङ्ग्रेसको प्रतिस्पर्धा चलिरहेको छ भनेर मान्छेले भन्ने क्या।
हजुर भइहाल्यो पर्दा। हजुर,
र माधव कुमार नेपालको त्यो अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ त्यो हारलाई?
उहाँको आफ्नै दम्ब, आफ्नै घमण्ड, दुई दुईचोटि प्रधानमन्त्री, तिन तिनचोटि हो क्यारे प्रधानमन्त्री बनिसकेको मान्छे आज चौथो पनि त्यही पनि आउँछ कि आउँदैन। जमानत चाहिँ जफत हुन्छ कि जस्तो लागेको थियो मलाई त, धन्न जमानत चाहिँ जफत भएन छ। अर्कालाई झुक्क्याएर राजनीति गर्ने होइन, सोधा सादा मधेसको जनतालाई झुक्क्याएर दम्ब गरेर जितेको परिणाम आज आएर त्यहाँको जनताले पनि देखाइदिए।
यो चुनावको मत परिणाम आउँदाको ताक यो 3-4 दिन यता काठमाडौँमा देशमा खासै घाम लागेको छैन, यो घाम चाहिँ किन छेकिदियो, यो कस्तो संयोग हो भनेर मान्छेले मजाक पनि गर्न थाले कि यसलाई।
हेर्नु न कस्तो अचम्म, जब सूर्यले पनि हार्यो, सूर्य भगवान नि लुक्न भइरहेछ। यिनीहरूलाई किन अनुहार देखाउने, यिनीहरूलाई किन फेरि यो बना फेरि फेन्टोलान् भनेर भगवान्ले त्यो विचार गरे जस्तो लाग्यो मलाई। यिनीहरूलाई घाम भयो भने त यिनीहरू उ गर्छन्, एकदम आत्तिन्छन्, तडपिन्छन्, त्यसै भित्रबाट गर्मी भइरहेछ उनीहरूलाई। भगवान्ले लाइट दिनुभयो भने त झन् यिनीहरू फेन्ट भएर ड्याङ ड्याङ ढल्यो भने त के गर्नु भनेर भगवान् त एउटा भगवानै हो नि, त्यसैले गर्दा नै अहिले शीतल बनाइदिए जस्तो लाग्यो।
एउटा अचम्म र अनौठो कुरा के छ भने नेकपा एमालेको केन्द्रीय पदाधिकारी जम्मले चुनाव हारेका छन्।
हजुर
यो कस्तो कस्तो भयो के यहाँ, कसरी हेर्ने यसलाई?
हेर्नुहोस्, नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेसकादेखि बुढा नेता भन्ने कुनै पनि छैनन् क्या। कस्तो अचम्म के, कस्तो अचम्म। त्योभन्दा नि मधेसको दलका ती नेताहरू भनाउँदाहरू पत्ता साफै भए।
पत्ता साफ भयो।
नयाँ युग आयो, नयाँ युवा आए, नयाँ शक्ति आछ, यसलाई हामीले भरपुर रूपमा सहयोग गर्नुपर्छ। आजको भोलि परिवर्तन नचाहौँ हामी, बिस्तारै परिवर्तन हुन्छ। हामीले काम गर्ने वातावरण पनि बनाइदिनुपर्छ र वातावरण पनि दिनुपर्छ उहाँहरूलाई। यो फिल्म होइन, नेपाल चलाउनलाई गाह्रै छ, त्यसैले गर्दा बिस्तारै स्मुथ तरिकाले चल्दै जान्छ। यसमा कसैले पनि बाग्दा विरोध नगरिदिनु होला।
भनेपछि पार्टीको चुनाव जित्नभन्दा जनताको चुनाव जित्न गाह्रो रहेछ होइन?
धेरै गाह्रो छ नि। हामी नेपालीलाई एमाले भन्थ्यो नि कठपुतली हुन् यिनीहरू, जता नचाहे त्यतै नाच्छन्। हामी नाच्न त नाच्यौँ, झन्डा नि बोक्यौँ, मासु भात नि खायौँ, तर अन्तैतिर गएर भोट हाल्यौँ नि त। नचाउन त खोज्नुभयो, तर हामी नाच्न चाहिँ त्यो बेला डिस्को नाच्यो होला, अहिले नेपाली नाच नाच्यो।
भनेपछि जेनजी आयोगको प्रतिवेदनलाई बाल सरकारले अक्षरशः पालना गर्न सक्नुहुन्छ, कार्यान्वयन गर्न सक्नुहुन्छ?
गर्नै पर्यो, हामी दबाब दिन्छौँ, किनभने सत्य तथ्य हाम्रा 76जना छोराछोरीको त्यो कुरा छ र 25जना हाम्रा छोराछोरी जुन अवस्थामा छन् तिनीहरूले न्याय पाउनै पर्छ। हामी यसमा चाहिँ एकदम दबाब दिनेछौँ।
तत्कालीन आइजी, प्रधानमन्त्री, गृहमन्त्रीलाई कारवाही गर्ने सिफारिस भइसक्यो, के अब जेलको बाटो खोलेको लेखकजी पनि पक्राउ पर्नुहुन्छ अब?
हेर्नुहोस्, रविजीले त्यही लेख्नु भएको थियो नि नखु जेलमा हो, त्यसको अब जानी पालो तपाईँहरूको भनेर लेख्नु भएको थियो। उहाँले बाटो खुल्ला गरिदिएर आउनु भएको छ। अब उहाँहरू गएर मजाले आनन्दले बस्नुहुन्छ।
ए जेलको यात्रा त्यसो भए अब भनेपछि दम्बको पहाड झऱ्यो त्यसो भए।
सुरु हेर्नुहोस्, दम्ब जतिन्जेल पनि नेपाली जनतालाई थिचेर राखेर नेपाली जनता जहिले नि सहिरहन्छन्। हामी वीर गोर्खाली हो, परेको बेलामा एकजुट हुन्छौँ, अहिले एकजुट भएको हो हामी।
सबैतिर घन्टीको लहर भयो, बतासले सबै चिजलाई, पुराना विरासतलाई भत्कायो, ढालिदियो, तीन पुस्ते राजनीति सखा पारिदियो।
हजुर,
तर कर्णालीमा भने देखिएन राम्रो, मात्र एक सिट आयो।
विडम्बना, यो एउटा विडम्बना पनि हो र त्यहाँ सामाजिक सञ्जालको अलिकति के अरे पहुँच नपुगेको जस्तो पनि लाग्यो। त्योभन्दा पनि एउटा हार्न नपर्ने व्यक्तिले हारेको देख्दा चाहिँ दुःख लाग्यो। हेमराजजीले हार्नुभयो, त्यो चाहिँ मेरो लागि दुःख लाग्यो। ज्ञानेन्द्र शाहीले जित्नुभयो, त्यो मेरो लागि फेरि खुसीको कुरा छ है। त्यस्तो व्यक्ति पनि एउटा संसदमा जुनै पनि भन्दा टेबल ठटाउने व्यक्ति पनि चाहिन्छ। ज्ञानेन्द्र शाहीले जितेको चाहिँ म चाहिँ एकदम खुसी छु।
उहाँले जितेकोमा खुसी मात्र होइन, उहाँले त राप्रपाको इज्जत राख्नुभयो भनिन्छ क्या, कोही पनि सिट आएन अन्त।
इज्जत होइन, इज्जत राख्नुभयो त्यो आफ्नो ठाउँ छ, खाता खोलियो। तर त्योभन्दा पनि एउटा त्यस्तो व्यक्ति, एउटा बोल्ने व्यक्ति, एउटा शक्तिवान व्यक्ति, एउटा टेबल ठटाउने व्यक्ति पनि छ। गलत काम गर्न लाग्यो भने गर्नु हुँदैन है भनेर उहाँले एउटा खबरदारी गर्ने व्यक्ति चाहिँ उहाँको चाहिँ मलाई ठिक लाग्यो।
भनेपछि संसदमा हर्क साम्पाङ र ज्ञानेन्द्र शाही जस्तो प्रतिपक्षी भए पुग्छ होइन?
चाहिन्छ, चाहिन्छ, किनभने विरोध पनि गर्नु पर्यो, नत्र उहाँहरूले त एक लौटी पहिलाको नेता जस्तो गर्नुभयो भने खबरदारी गर्ने मान्छे पनि चाहिन्छ भन्ने चाहिँ उहाँहरूले जितेको चाहिँ उहाँहरूलाई धेरै धेरै शुभकामना छ।
अन्तिममा छौँ हामी यति बेला। प्रचण्डले 10,000 सिट प्राप्त गरेर 10,000 मत प्राप्त गरेर चुनाव जित्नु भएको छ रुकुम पूर्वमा।
लाजको पसारो, एउटा प्रधानमन्त्री जस्तो भइसकेको मान्छे रुकुम गएर हेर्नुहोस् त कहाँ 50,000 60,000 मत लिएर आएर मान्छेले जितिरहेछन्, उहाँ 10,000मा सीमित हुनुभएको छ। जित्नको लागि मात्रै होइन नि राजनीति गर्ने त, राजनीति के हो भन्ने कुरा बुझ्नु पर्थ्यो।
भनेपछि देशको सबैभन्दा धेरै मत 68,348 प्राप्त गरेर
हाम्रो बालेनजी, भावी प्रधानमन्त्री बालेन्द्र शाह हराएर हेर्नुहोस् त बन्दै पनि हुनुहुन्छ।
त्यो पनि पूर्व प्रधानमन्त्रीलाई हराएर त्यो पनि विश्वको कान्छो प्रधानमन्त्री बन्दै हुनुहुन्छ है।
यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा शुद्ध चासोको विषय भएको छ। 35 वर्षको नवयुवक प्रधानमन्त्री बन्दै भूतपूर्व प्रधानमन्त्रीलाई 68,000 भोटले पछारेर अगाडि बढ्ने भनेपछि यो जस्तो खुसीको कुरा केही छैन। अन्तर्राष्ट्रिय स्तर पनि छक्क र तीन छक्कै परिरहेछ।
भनेपछि यति बेला झापाले जनतालाई निकै भाग्यशाली भनिरहेको छ कि मान्छे, किनकि यसबाट पनि प्रधानमन्त्री पाए।
मैले त अस्ति पनि भनेको थिएँ नि, हेर्नुहोस् त, मैले त अस्ति नै भनिरहेको थिएँ, उहाँहरूको ज्वाइँ हो बालेन्द्र शाह, टिका लाएर दक्षिणा स्वरूप केपी शर्मा ओलीजीले ल बाबु जे हुनु भइसक्यो तिमी भान्जी ज्वाइँ रहेछौ, लाउ टिका लाएर म दिन्छु, आजबाट मैले सन्यास लिएँ भनिदिएँ नि, उहाँ हाई हाईको पात्र हुनुहुन्थ्यो। तर अहिले उहाँ बाई बाईको पात्र र थुकको पात्र हुनुभयो। यो राम्रो कुरा हो त?
झापा सिङ्गो जिल्ला क्लिन स्विप भयो, बढाएर रासोपाले मोरङ बढार्यो।
एक बढार्यो, किनभने किन बढार्यो भनेदेखि उहाँहरूको दम्ब र घमण्डले बढार्यो। उहाँहरू कति इरिटेट र उहाँहरू कति दुखी भएर बस्नु भएको रहेछ त झापाको जनता भन्ने कुरा प्रमाणित भयो।
अन्तिममा रासोपाले पाएको यो ठेलमठेल बोकी नसक्नुका यी सिटहरू के बचाएर राख्न सक्छ अथवा जनताको विश्वासलाई होल्ड गरेर राख्न सक्छ?
अब पनि उहाँहरूले बचाउन सक्नु भएन र होल्ड गर्न सक्नु भएन उहाँहरूको पतन। जब जसरी 66 सालमा माओवादीलाई विश्वास गरेर त्यसै गरी जनसागर उर्लिएको थियो, अहिले आएर उहाँलाई त्यो प्रचण्डजीको पालामा बारुद र गोलीबाट जनसागर आइएको थियो भने अहिले बुद्धि र विवेकबाट जनसागर आएको छ। यो बुद्धि र विवेकलाई सही ठाउँमा युटिलाइज गर्यो भने रासोपा हाईमा गयो, होइन भने उसको नि पतन।